सेवा आयोगद्वारा सञ्चालित अध्यापन अनुमति पत्र लाइसेन्स प्राथमिक तहको नयाँ पाठ्यक्रम 2075मा आधारित लिखित परीक्षाको वस्तुगत प्रश्न उत्तरहरू लिएर आएका छौँ। तपाईँले भने हाम्रो युट्युब च्यानल सिएल अनलाइन मिडिया चाहिँ सब्सक्राइब गर्नुपर्ने हुन्छ। लाग्छौँ आजको महत्त्वपूर्ण नमुना प्रश्न उत्तरतर्फ। प्राथमिक तहको गणित विषयका कतिवटा तहगत उद्देश्य रहेका छन्? यसको सही जवाफ हो 9वटा। यसैगरी अर्को प्रश्न रहेको छ, कक्षा 1 को गणितमा कुन विषय समावेश गरिएको छैन? यसको सही जवाफ हो बीजगणित। यसैगरी अर्को प्रश्न रहेको छ, ठोस वस्तु राखेर ट्रेस गर्न भन्ने ज्यामितीय क्षेत्र अन्तर्गत कति कक्षाको सिकाइ उपलब्धिभित्र पर्दछ? यो कक्षा 1 को। यसैगरी अर्को प्रश्न रहेको छ, प्राथमिक तहको गणितको वार्षिक न्यूनतम पाठ्यभार कति तोकिएको छ? यसको सही जवाफ हो 192 घण्टा। यसैगरी अर्को रहेको छ, प्राथमिक तहमा सामाजिक विषयको विषय क्षेत्र कतिवटा रहेका छन्? यसको सही जवाफ हो 8वटा। यसैगरी अर्को प्रश्न रहेको छ, प्राथमिक तहको विज्ञान तथा वातावरण तहको उद्देश्य कतिवटा रहेको छ? यसको सही जवाफ हो 7वटा। यसैगरी अर्को प्रश्न रहेको छ, प्राथमिक तहको स्वास्थ्य शिक्षा विषयको वार्षिक पाठ्यभार कति छ? 64। यसैगरी अर्को प्रश्न रहेको छ, कक्षा 1 को नेपाली विषयका सिकाइ उपलब्धि कतिवटा छन्? यसको सही जवाफ हो 24वटा। अर्को प्रश्न रहेको छ, कक्षा 4-5 को उत्तीर्णाङ्क कति प्रतिशत तोकिएको छ? यसको सही जवाफ हो 40%। यसको अर्को प्रश्न रहेको छ, कक्षा 1 को ज्यामितीय शिक्षणको वार्षिक पाठ्यभार कति रहेको छ? 17 रहेको छ। यसैगरी अर्को प्रश्न रहेको छ, there are general objective in grade 1-5 English. यसको सही जवाफ हो 5वटा। यसैगरी अर्को प्रश्न रहेको छ, कक्षा 4-5 को वातावरण विषयको विषय क्षेत्रभित्र कुन पर्दैन? यसको सही जवाफ हो हाम्रो परम्परा। यसैगरी अर्को प्रश्न रहेको छ, कक्षा 4-5 को वातावरण विज्ञान वार्षिक पाठ्यभार कति तोकिएको छ? यसको सही जवाफ हो 128वटा। यसैगरी अर्को रहेको छ, नेपाली भाषाको पहिलो पाठ्यपुस्तक कुन हो? यसको सही जवाफ हो अक्षराङ्क शिक्षा। यसैगरी अर्को प्रश्न रहेको छ, नेपालीमा कतिवटा व्यञ्जन वर्णहरू रहेका छन्? यसको सही जवाफ हो 29वटा। यसैगरी अर्को प्रश्न रहेको छ, हिन्दू अरेबिक सङ्ख्या प्रणालीमा कतिवटा अङ्क हुन्छन्? यसको सही जवाफ हो 10वटा। यसैगरी अर्को प्रश्न रहेको छ, 0 अथवा 0 सहितको गन्तीको सङ्ख्यालाई के भनिन्छ? यसको सही उत्तर हो पूर्ण सङ्ख्या भनिन्छ। यसैगरी 0.75लाई प्रतिशतमा रूपान्तरण गर्दा कति प्रतिशत हुन्छ? यसको सही जवाब 75%। यसैगरी अर्को प्रश्न रहेको छ, त्रिभुजका आन्तरिक कोणहरूको योगफल कति हुन्छ? यसको सही जवाफ हो 180 डिग्री। यसैगरी अर्को प्रश्न रहेको छ, 2 देखि 20 सम्म कतिवटा संयुक्त सङ्ख्या रहेका छन्? यसको सही जवाब 11वटा। र अर्को एकदमै महत्त्वपूर्ण प्रश्न रहेको छ, भिन्नको तल लेखिएको सङ्ख्यालाई के भनिन्छ? यसको सही जवाफ हो हर। यसैगरी अर्को प्रश्न रहेको छ, कुनै पूर्ण सङ्ख्यालाई 3वटा बराबर गुणनखण्डहरूमा खण्डीकरण गर्न सकिन्छ भने यसलाई के भनिन्छ? यसको सही जवाफ हो घन सङ्ख्या भनिन्छ। यसैगरी अर्को प्रश्न रहेको छ, एउटा वृत्तचित्रको भित्री भागमा कति डिग्री हुन्छ? यसको सही जवाफ हो 360 डिग्री। यसैगरी अर्को प्रश्न रहेको छ, स्थानीय पाठ्यक्रम प्रारूप कहिले स्वीकृत भयो? 2071 3 महिना 30 गते। यसैगरी अर्को प्रश्न रहेको छ, कुनै पाठको शिक्षण कार्य कुन कुरामा आधारित हुन्छ? यसको सही जवाफ हो उद्देश्य। यसैगरी अर्को प्रश्न रहेको छ, शिक्षामा एउटै विषयवस्तु समेटेर प्रश्नहरू निर्माण गर्ने भरपर्दो आधार कुन हो? यसको सही जवाब विशिष्टीकरण तालिका।